नाम केदार थापा। खास त अब आउने नयाँ सरकार नयाँ जनलहरको कुरामा चाहिँ बजेट भनेको जनमुखी हिसाबले जनतालाई एक्कासी मार नपर्ने हिसाबले समग्र हिसाबले अब सबैलाई समेटेर आउनु सक्नु पर्यो, जनताको चाहना पूर्ति हुनेको लागि त्यसरी आउनुपर्ने नै जस्तो लाग्छ। खासै त अहिले त शिक्षा र स्वास्थ्य कृषिलाई नै पहिलो प्रायोरिटी दिनुपर्ने हुन्छ। अब खास चाहिँ अब जसरी भन्ने एउटा गर्ने एउटा जस्तो नहोस्, जे कुरो आएको स्पष्टसँग जनतालाई पहिलो प्रायोरिटी त कृषिलाई नै दिनु पर्यो नि। पहिलो प्रायोरिटी कृषिलाई दिएर शिक्षा स्वास्थ्यमा तुरुन्तै देखिने कुराहरू त्यो हुन्छ नि। अब जस्तो विगतका सरकार विगत चाहिँ गलत प्रक्रिया मान्छेहरू गर्नाले नि यो परिणाम भोग्नु परेको, नयाँ सरकारले त्यो चाहिँ एकदम महसुस गर्नुपर्ने जस्तो लाग्छ। हामी जस्तो निम्न स्तरका मान्छेहरूलाई रोजीरोटीको सवालहरू छ, त्यसलाई चलाउन सक्ने। अब हामी व्यापारै गर्छौँ, व्यापार व्यवसाय हो, अब तुरुन्त मार नपरोस् होइन। हामी त सरकार, हामी जस्तो मान्छे हौँ, सरकारलाई कर तिर्ने पेन भ्याट यस्तो तिरेका छौँ नि, त्यो सहज होस् कि हामीलाई पनि एउटा नगरपालिका भन्छ। अब हामीलाई हेर्नुहोस् के छ समस्या भने नगरपालिका त छ नि, अब अहिले त अथवा केही राम्रो छ, नत्र भने त सबै कुरो कर तिर्छ, सुविधा केही पनि छैन। त्यो चाहिँ अब नहोस्। अबको बालेन सरकारले यसलाई चाहिँ एकदम हो भनेर मनन गरेर काम गरोस्। हामी त गर्व गर्छौँ, हामी शुभचिन्तक पनि हौँ, त्यो पनि एउटा पहिलो कुरो हुन्छ।